यो डाँडाले छेको है, त्यही भएर हेर्न सकिनौँ। पुरै खडेरी लगाएको जस्तो चाहिँ देखिरहेछ होइन, पुरै ठाउँ यो। गाइज अब मेरो पछाडि पनि ऊ पारीको गाउँ देखिरहेछ। अब बिस्तारै बिस्तारै पारी घाउँ जौ रोपेको पाल्नु साइड क्या हरियाली देखिरहेछ होइन। अनि ढङ्कारहरू छ यहाँ, हेर्नुहोस् यहाँभित्र एउटा गुफा छ है, खत्रै गुफा छ त्यहाँ। अनि यता hello everyone, welcome back to my YouTube channel. So guys, आजको भ्लग फेरि सुरु हुनेछ मेरो घट्ट पिस्नदेखि है। आज पनि मैले चाहिँ घट्ट पिस्न जाँदैछु, किनकि मैले जुन कुखुरा पालेको छु नि उनीहरूलाई चाहिँ चारोको आवश्यकता पर्छ। उनीहरूको चारोको लागि चाहिँ मैले चाहिँ घोगाको चाहिँ घट्टमा गएर चाहिँ सानो सानो पिस बनाइदिने गर्छु। अनि त्यो चारोले चाहिँ उनीहरूको ग्रोथ चाहिँ अलिक छिटो हुँदो रहेछ के। सो गाइज यो चाहिँ एकदम अर्ग्यानिक हाम्रो घोगाको दिनेको। सो गाइज मसँग यहाँ कट्टा एकदम रेडी छ यहाँ होइन, यो कट्टा छ। अहिले म चाहिँ घरदेखि ओर आएर चाहिँ घट्टाको नजिक, किनकि अहिले पारी म मान्छे हेरिरहेको छु, पाला छैन जस्तो छ, त्यही भएर एकछिन यहाँ आराम गरौँ भनेको छु। अनि यहाँ बसेर चाहिँ एकछिन पाला कुर्नु पऱ्यो। अब पाला आइसकेपछि चाहिँ फेरि पिस्नेवाला छु। सो अस्ति पनि म फेरि पिस्न गएको, पाला नपाएर फर्किआएको थिएँ। अनि आज पनि त्यस्तै होला भनेर चाहिँ एकछिन यहाँ बसौँ, घाम तापौँ, मजाले रमाइलो गरौँ भनेर यहीँबाट चाहिँ भ्लग सुरु गरेको छु। अनि म चाहिँ अहिले ठ्याक्कै यस्तो इलाकामा बसेको छु। यहाँ चाहिँ बाटो छ ठ्याक्कै उता ऊ पारी घट्ट जानेतिर बाटो चाहिँ ऊ पारी छ, खोला छ उता। अनि मेरो आसपास चाहिँ यस्तो छन्, यो रुखहरू छ। अनि यहाँ चाहिँ यो सानो रुख, यो फल छ है, यो रुख के भन्छ र योले तुसारा भन्छ योले। यसको फल सानो सानो हुन्छ, यसको फल पनि खान्छौँ हामीले। अनि मेरो पछाडि चाहिँ यहाँ चाहिँ ठ्याक्कै चाहिँ खेतहरू छ यहाँ पछाडि। अनि म चाहिँ अहिले बाटोमा बसिरहेको छु। अब एकछिनमा जान्छु होला, एकछिन गइसकेपछि त्यहाँ फेरि घट्टबाटै भेटौँला है गाइज। सो फाइनली गाइज म चाहिँ अहिले घट्टबाट पुगिसकेँ। घट्ट अहिले लक रहेछ, म खोलेर चाहिँ पाला छैन जस्तो छ पक्कै पनि, हेरौँ। ओहो पाला रहेनछ कहाँ, यहाँ पुरै एक कट्टा यहाँ रहेछ एउटा, अनि यता पनि रहेछ पुरै एक कट्टा, बाँकी चाहिँ यहाँ हालिरहेको रहेछ नि। ए यो पनि पुरा फुल छ यो। अनि उता एक डोका उता रहेछ। मलाई लागिरहेछ आज मेरो पालो आउँदैन भनेर। यहाँबाट चाहिँ पुरा पानी बग्ने पाइप चाहिँ यसको पछाडि छ। यो यसको कस्तो छ भने पुरा पानीको झर्का कसरी घुमिरहेको छ तल घट्ट है, तल घट्ट घुमिरहेछ, तल हानेको झर्का ऊ पुरा यहाँ माथि चाहिँ हानिरहेछ। यो पुरा क्या दामी तरिकाले घुमिरहेछ होइन। अनि यो पिसेको पिठो चाहिँ यस्तो तरिकाले यहाँ छ। यो अहिले फुल रहेछ, आज पनि मेरो पाला नआला जस्तो भयो। म चाहिँ गहुँ राखेर चाहिँ जानु पर्यो। यो गहुँले चाहिँ कता राख्ने हो, यहाँ त ठाउँ पनि छैन यार राख्ने, टक्क लगाएर यति राखिदिनु पर्यो। यो पिठो छ मेरो, छन् त अलिकति छ, अलिकति मात्रै छ, त्यही पनि फर्किहालौँ होइन। अब भरे साँझतिर चाहिँ हामीलाई साँझ पनि पाला आउने हो कि होइन भन्ने कुरा हो। अहिले यसले चाहिँ लक गराइदिउँ। अब फेरि दिउँसोतिर म चाहिँ एकछिन हेर्न आउनु पर्ला यतातिर। यसले चाहिँ यसरी लक लगाइदिउँ। अनि यार फ्री टाइममा एकचोटि यहाँ घट्टाको एक्सप्लोर हानिदिउँ न होइन गाइज। ओ यतातिर चाहिँ यस्तो तरिकाले फालिरहेछ यो, दामी तरिकाले। हेर्नुहोस् त पानी कस्तो फालेर, त्यहाँ हेर्नुहोस् न इन्द्रेणी लागेको छ होइन, क्या दामी देखिरहेछ यार। अनि घट्ट चाहिँ यस्तो तरिकाको छ हेर्नुहोस्, तलबाट चाहिँ पुरा ढुङ्गाले बनाएको छ, अनि माथि छाना चाहिँ खरको हालेको छ यो। अनि बाँकी खोला चाहिँ यता छ, खोलाको कमी चाहिँ छैन, आधा खोला उताबाट बगिरहेछ, अनि एउटा खोला चाहिँ उताबाट आइरहेछ। तर त्यही पनि मिसेर यहाँ तल सानो भइरहेछ यार यो, किनकि गाई चाहिँ यसको आधा पानी चाहिँ हामीले चाहिँ बिजुलीको लागि लान्छौँ, त्यही भएर चाहिँ पानी कम छ कि यहाँ, त्यही पनि घट्ट चाहिँ चलिरहेछ। सो ओके गाइज, अहिले चाहिँ आज चाहिँ पाला रहेन त। अब आज धेरै मान्छेहरूको चाहिँ त्यहाँ घाउँ राखेको रहेछन्। अब पाला आउला नआउला त्यही पनि एकचोटि म चाहिँ एक दुई घन्टापछि चाहिँ हेर्न आउनु पर्ला। पाला आएपछि पिस्नु पर्ला आज, नत्र आज हुँदैन होला, नत्र जहाँसम्म मलाई लागिरहेछ मेरो पाला त भोलि नै आउँछ होला। अहिले गाइज फर्केर घर त, अब फेरि एक दुई घन्टापछि चाहिँ फेरि यहाँ हेर्न आउन पाला छ कि छैन भनेर है guys. Okay guys. So guys आज घट्ट पिस्ने पालो चाहिँ पाएन। अब अहिले चाहिँ म चाहिँ एक्सप्लोर गरौँ भनेर चाहिँ मेरो गाउँको चाहिँ कुल मन्दिरतिर आएको छु। तपाईँहरूले पनि म यहाँ मेरो गाउँको कुल मन्दिर चाहिँ देखाउने छु है। सो अहिले म पुगिसकेँ मेरो गाउँको कुल मन्दिरतिर। ऊ हेर्नुहोस्, यहाँ चाहिँ यता चाहिँ घाँसको तोलीहरू लगाएको छन्, यो चाहिँ पछि गाईहरूले चाहिँ दिने भनेर। ल गाइस, म चाहिँ मेरो गाउँको कुल मन्दिरको नजिक आइसकेँ। ल दर्शन गरौँ न है। ल गाइस, सबैहरूले दर्शन गरौँ है मेरो मन्दिरको, मेरो कुल मन्दिरको। हेर्नुहोस् त, हामी चाहिँ यहाँ चाहिँ दसैँको टाइममा चाहिँ पूजा गर्छौँ है। अहिले चाहिँ पुरानो भइसकेको रहेछ, हेर्नुहोस् त, यसको कलर पेन्टिङहरू सब निस्किसकेको छ। यसको यो रिबन पनि पुरानो भइसकेको रहेछ। अनि यता टपको पनि यहाँ छाना चाहिँ जे होस् लगभग ठिकै छ है। यहाँ पछाडिबाट पनि अलि पुरा निस्किसकेको रहेछ। अनि यहाँ यसको पछाडि चाहिँ यस्तो भित्र ढङ्कारहरू छ। यहाँ हेर्नुहोस्, यहाँ भित्र एउटा गुफा छ है, खत्रै गुफा छ त्यहाँ। अनि यतातिर साइडतिर चाहिँ हाम्रो चाहिँ एउटा पहाड छ। एहे, यहाँ त उत्तिस औँर्या रहेछ यार, पहिला यहाँ थिएन। अब यो रुख चाहिँ ठुलो हुन्छ होला। अब यहाँ माथि एकचोटि चोटीमा जाऊँ है, यो पहाडको उपर। यो पनि एकदमै खत्रै पहाड छ, हेर्नुहोस् त। ओ ख ख ख, ऊ यहाँबाट तल फेरि मन्दिर छ यी गाइस। ए सरी, मन्दिर भन्छु रे, रोड छ कि, मन्दिर त मेरो पछाडि पो छ त। यहाँबाट बसेर मजाले पाल्नु साइडको भ्यू हेर्न चाहिँ आनन्द आउँछ। हेर्नुहोस्, यो डाँडा पछाडि चाहिँ मेरो गाउँ छ। गाउँ देखिने भए चाहिँ क्या बवाल हुन्थ्यो है, तर यो डाँडाले चाहिँ छेको के, यो डाँडाले नछेकेको भए शानदार नजारा हुन्थ्यो यहाँको। अनि यतातिर पुरै भिरालो ठाउँ छ यो, यस्तो छ यार यो। त्यही पनि यहाँका हाम्रो मान्छेहरूले चाहिँ यस्तो भिरालो ठाउँमा पनि घाँस काट्छन्। हेर्नुहोस् त कसरी काट्यो होला है, कति डेन्जर छ ठाउँ त यो। अनि यहाँ तल पुरै उत्तिसै उत्तिस छ। फेरि यहाँ तल खोला बगिरहेछ आनन्द। त्यहाँ चाहिँ फेरि पानी पोखरी बनाएको छन् गाई भैँसीहरूलाई खुवाउनको लागि। सो फाइनली गाइज, मन्दिरको एक्सप्लोर पछि हामी चढ्नेछौँ अब माथिको जङ्गलमा है गाइज। मन्दिरदेखि हल्का माथि त्यहाँ एउटा भिरालो ठाउँ छ, त्यहाँको दृश्य आज हामीले हेर्नेछौँ है गाइज। किनकि पिठो पिस्ने भनेको हाम्रो पाला नि पाएन। सो गाइज, आजको भ्लग चाहिँ हामी पुरै यहाँको इलाकाको बारेमा चाहिँ एक्सप्लोर गर्नेछौँ है। अहिले म चाहिँ चढ्दैछु माथि टक्क लाएर होइन। अब यहाँबाट जाउँ माथि। आजभोलि सर्दीको मौसममा पुरै घाँसहरू जङ्गलहरू पुरै सुकिसकेको छ, त्यो कारणले पनि आजभोलि हरियाली चाहिँ अलि देखिँदैन। त्यही पनि ठाउँ चाहिँ एकदमै रमाइलो छ, त्यही ठाउँलाई चाहिँ हामी आज हेरौँ है। घाम पनि अहिले त एकदमै चर्को लागिरहेछ, किनकि अब मध्य दिन भइसक्यो यहाँ। उकालीमा गाइज अलि म चाहिँ हिँड्न सक्दिनँ होइन, फस्यो फस्यो गर्छु। त्यही पनि आज चाहिँ स्पेसली कन्टेन्टको लागि म चाहिँ उकाली चढिरहेको छु। म अहिले चाहिँ खोलाभन्दा धेरै माथि आइसकेँ। यी गाइज खोला हेर्नुहोस् त, खोला ऊ तल छ होइन, म चाहिँ कति माथि आइसकेँ। जाउँ अब, हामीले चाहिँ अझै माथि जानु छ आज, किनकि यहाँ माथि लेकतिर नगएको पनि म धेरै भइसक्यो के। आज एकचोटि फेरि गएर चाहिँ यहाँको चाहिँ रमाइलो ठाउँ भ्रमण गराउन भनेर, अनि प्लस तपाईँहरूले पनि यो ठाउँको चाहिँ रमाइलो ठाउँ चाहिँ देखाइदेऊ भनेर चाहिँ म चढिरहेको छु उकालीमा अहिले। आजभोलि रुखहरू पनि पुरै सुकिसकेका रहेछन्। यो चाहिँ अङ्गेरको रुख हो, एकदम रातो भइसकेको छ। हेर्नुहोस् त यो कति रातो भएको छ है यो, तर यही रातोले कति चम्किरहेछ, कति मजा दिइरहेछ होइन। अनि यो इलाका हेर्नुहोस्, यो इलाका तपाईँले मेरो चाहिँ वसन्त ऋतुको योभन्दा 3-4 महिनाको पहिलेको भिडियो चाहिँ हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने हेर्नुहोला। अहिले हेर्नुहोस्, त्यति बेला कति हरियाली थियो, अहिले चाहिँ हेर्नुहोस् यहाँ पुरै घाँसहरू सुकेर चाहिँ पुरै कस्तो देखिरहेछ होइन, पुरा सुक्खा देखिरहेछ। लास्टै हस्को लाग्छ भने मलाई उकालीमुखमा। खासमा चाहिँ मलाई चाहिँ हिँड्न बानी छैन के है, अब त यही गाउँमै बसेको, यही गाउँमै हुर्केको, त्यही पनि खै के बानी हो के बानी हो, उकालीमुख भनेको मलाई त फिट्टिकी मन पर्दैन। त्यही पनि तपाईँहरूको लागि चाहिँ आज चाहिँ स्पेसली उकाली चढ्दैछु है म। लगाइस लगाइस, अब मेरो पछाडि पनि ऊ पारीको गाउँ देखिरहेछ। अब बिस्तारै बिस्तारै पारी घाउँ जौ रोपेको पाल्नु साइड क्या हरियाली देखिरहेछ होइन। अनि यो ठाउँमा चाहिँ पुरै हेर्नुहोस् सुक्खा देखिरहेछ।
अझै माथि जानु छ गाइज, हामीले नआत्तिनुहोस् है, भिडियो चाहिँ हेरिराख्नु होला, कति पनि नआत्तिनु होला। अहिले एकदमै रमाइलो नजारा चाहिँ तपाईँहरूले म देखाइदिनेछु है। खासमा आजभोलि चाहिँ एकदम चिसो मौसम छ, तर अहिले आएर चाहिँ मलाई चाहिँ गर्मी लागिरहेछ, किनकि यस्तो उकालीमा चढ्दाखेरि यो हाम्रो शरीरको तापक्रम चाहिँ एकदमै बढ्दो रहेछ क्या। जति हामीले चाहिँ आफ्नो शरीरलाई चाहिँ काममा लगायौँ त्यति नै हाम्रो शरीरको तापक्रम चाहिँ बढ्ने रहेछ कि। तापक्रम बढ्यो भने के हुने रहेछ, भित्रको हाम्रो चाहिँ फोक्सो चाहिँ फुल्लिने रहेछ, अनि त्यो फुल्लियो भने हस्को बढी लाग्ने है। ल अब यहाँबाट चाहिँ हल्का हल्का पाल्नु साइडको गाउँ देखिरहेछ है, मेरो पडोसी गाउँ। हुन त मेरै गाउँ हो, तर मेरो टोलको चाहिँ अलि माथि पर्छ यो टोल चाहिँ, नाम चाहिँ एउटै हो तर हाम्रो टोल चाहिँ अलिकति फरक छ, छुट्टै खालको छ। यहाँ पुरै सुक्खा छ यो ठाउँ, यो हेर्नुहोस् त माटो सुकेर चाहिँ कस्तो भएको छ है, पुरै यो धुलै धुलो भएको छ। यो यस्तो उठ्दाखेरि कस्तो धुलो उठ्छ यार, पुरै धुलै धुलो भएको छ। खासमा चाहिँ यो मौसममा चाहिँ पानी अथवा हिउँ पर्ने हो, तर यो साल चाहिँ खै के कारणले हो, न पानी परेको छ न हिउँ परेको छ। हिउँ परेको भए त क्या आनन्द हुन्थ्यो, एकपटक लेकतिर गएर चाहिँ घुमेर आउने हुन्थ्यो। एकदम रमाइलो लाग्छ कि मलाई हिउँमा खेल्न चाहिँ, किनकि मेरो जो बचपन थियो नि, बचपन मेरो हिउँमै हुर्केको हो कि। किनकि बचपनमा जुन ठाउँमा म बस्थेँ नि त्यहाँ चाहिँ वर्षमा चाहिँ 3 महिना चाहिँ हिउँ पर्थ्यो क्या त्यहाँ। अनि त्यो हिउँ कम्तीमा 3-4 महिनासम्म त टिक्दै टिक्थ्यो होइन। अनि त्यो ठाउँमा चाहिँ एकदमै रमाइलो हुन्थ्यो। मलाई चाहिँ अहिले एकदमै याद आउँछ त्यो ठाउँको। एकपटक त्यहाँ पनि घुम्न जानेछु, अवश्य जानेछु। ल गाइज, अहिले चाहिँ म चाहिँ धेरै माथि आइसकेँ। यहाँबाट ऊ हेर्नुहोस् त, पाल्नु साइड गाउँ देखिरहेछ होइन, गाउँ देखिरहेछ मजेदार। अब पाल्नु साइडको यताको गाउँ देखिरहेछ। ए अब त अलि माथि जाने हो भने चाहिँ तलको पुरै इलाका देखिनेछ के। जाम अझै माथि चढ्नु छ हामीले गाइज, नात्तिनु होला है गाइज, नात्तिनु होला। आजको नजारा चाहिँ तपाईँहरूको लागि मात्र देखाइदिनेछु म। यहाँ चाहिँ आजभोलि खासमा यो ठाउँमा चाहिँ गाईहरूले चाहिँ घाँस चराउन लिएर आउँछौँ के, तर घाँस चाहिँ सुकिसकेको छ, घाँस पुरै सुकिसकेको रहेछ। यो पुरै हेर्नुहोस् त, पुरै खडेरी लगाएको जस्तो चाहिँ देखिरहेछ होइन पुरै ठाउँ यो। अलिअलि सदाबहार रुखहरू चाहिँ त्यहाँ छन्, त्यो के भन्छ हाम्रो भाषामा त्यो बाँस भन्छ, सेपा भन्छ, तिनीहरू चाहिँ अलिअलि हरियो देखिरहेछ त्यहाँ तलतिर देखिरहेछ गाइज। अलि माथिबाट देखाइदिन्छु, देखिरहेछ होइन, हो त्यही हो। यिनीहरू चाहिँ सदाबहार रुखहरू हुन्, यिनीहरू चाहिँ कहिले पनि पात झार्दैन कि यिनीहरूले चाहिँ, सेपा बाँस यिनीहरूले, त्यही भएर सधैँ चाहिँ यिनीहरू चाहिँ हरियो नै हुन्छ। ओके गाइज, अहिले चाहिँ म यहाँ चाहिँ सेपाको रुखमा नि यस्तो छाउमा आइसक्यो, क्या आनन्द लागिरहेछ मलाई। एकदम गर्मी लागिरहेको थियो कि मलाई हिँडी हिँडी। यो हेर्नुहोस् क्या मजेदार रुख छ है, यसको माथि हेर्नुहोस् कति राम्रो छ है, पुरै गोल आकारमा छ पुरा। यतातिर यस्तो रुखहरू चाहिँ एकदमै धेरै छन् के हाम्रोतिर हुने भनेको मुख्यहरू चाहिँ साँप, साँप होइन सरी गाइज, सेपा, बाँस है। मैले खासमा बाँस भन्न खोजेको, बाँसको ठाउँमा चाहिँ साँप भनिन्छ है। अनि यतातिर हेर्नुहोस् गाइज, तपाईँहरूले यस्तो गड्डाहरू, यस्तो गड्डाहरू अनि यस्ता चिजहरू यहाँ देख्नुहुनेछ। पुरै यहाँबाट तल हेर्नुहोस्, यहाँबाट तल हेर्नुहोस् त, यहाँबाट तल हेर्नुहोस्, सबै गड्डाहरू भएको मात्रै छ। किनकि यो चाहिँ बर्खाको समय फेरि यहाँ चाहिँ एकदम कौलो माटो हुन्छ, अनि त्यही माथि पानी बग्छ, अनि त्यही माथि यहाँ पशुहरू आयो भने पशुहरूले त्यहीबाट हिँड्छन्, अनि हिँड्दा हिँड्दा त्यो बाटो चाहिँ तल खसिया हुन्छ। किनकि पशुहरूको बानी के हुने रहेछ भनेपछि जुन बाटो हिँड्यो त्यो बाटो चाहिँ नछोड्ने के, त्यो चाहे जति पुरानो होस् होइन, उनीहरूले त हामी जस्तो चाहिँ सजिलो बाटो चाहिँ नखोज्दो रहेछ के, बानी परिसक्दो रहेछ कि उनीहरू चाहिँ यही बाटो हो, यही बाटोमा जानुपर्छ, यही हाम्रो बाटो हो भनेर चाहिँ त्यो बानी चाहिँ पशुहरूमा हुँदो रहेछ है। ल अब नजिकै आइसक्यौँ साथीहरू, किनकि खासमा यो हामीले माथि टपमै पुग्ने हो भने चाहिँ एकदमै माथि छ, त्यहाँ पुग्नले अझै पनि 2 घन्टा जति लाग्छ। अब धेरै माथि टपमा चाहिँ नजाऊँ, ऊ यहाँनिर यहाँ पछाडि अलिकति सिधा छ, त्यही सिधा चौरामा गएर चाहिँ हाम्रो चाहिँ जे होस् आजको डेस्टिनेसन चाहिँ लास्ट बनाउँला त्यहीँ, अनि त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ घर फर्किउँला होइन गाइज। किनकि अब चाहिँ टाइमिङ अब 1 बजिसक्यो, लगभग 1 बजिसक्यो। अनि अहिले माथि जाँदाखेरि फर्किँदाखेरि फेरि हामीसँग त्यो धेरै टाइम छैन कि, बरु माथि लेकतिर जाने भए अर्को दिन चाहिँ हामीले चाहिँ प्लान बनाउने, त्यहाँ चाहिँ बिहानै निस्किनुपर्छ, आफूसँग चाहिँ केही खाजाहरू बोकेर होइन, अनि मात्र निस्किनुपर्छ, किनकि माथि लेक पुग्ने चाहिँ एकदमै टाइम लाग्छ। बट अब गाउँ देखिरहेको छ है गाइज, गाउँ ए हेर्नुहोस् त गाइज, मेरो पछाडिको गाउँ होइन कति दामी छ ऊ हेर्नुहोस्, आहाहा पुरै इलाका हेर्नुहोस् यो होइन क्या दामी छ, दामी बियो छ, दामी दामी छ। यतातिर जङ्गल छ, फेरि यो जुन पार एउटा डाँडा देखिरहेको छ नि, यसको पल्लो साइड फेरि गाउँ छ। ल गाइज, हाम्रो अलि सिधा यो ठाउँको भनेको यही हो है। हामी योभन्दा माथि चाहिँ जाँदैनौँ अब, किनकि योभन्दा माथि जानलाई चाहिँ धेरै टाइम लाग्छ। सो गाइज, आजको ठाउँको एक्सप्लोर गर्दैछौँ हामी यही इलाकाको। यहाँ चाहिँ कति सुक्खा घाँस रहेछ, यसको नजिक चाहिँ कतिवटा गाउँ रहेछन् है, यसको पछाडि कस्तो छ है। तर मैले भन्ने मात्रै गरौँला, आज देखाउन चाहिँ सक्दिनँ, किन देखाउनको लागि मैले फेरि त्यही अनुसारको माथि लेकतिर चढ्नु पर्यो है। सो गाइज ल, अब तपाईँले जुन यता मेरो पछाडिको गाउँ देखिराख्नु भएको छ नि, यो चाहिँ पुर्सबाङ टोल हो। मेरो टोल चाहिँ योभन्दा अलि तल छ है, अलि तल छ। अनि यो पाल्नु साइड देखिराख्नु भएको छ, पाल्नु साइड चाहिँ स्याला टोल हो है। त्यहाँ चाहिँ घाम छिट्टै गइहाल्छ, त्यहाँ चाहिँ अहिले भर्खर भर्खर घाम पसेको हो, तर त्यहाँ अब एकछिनमा चाहिँ घाम चाहिँ गइहाल्छ त्यहाँ, किनकि त्यहाँ चाहिँ सर्दीमा बस्न एकदमै गाह्रो छ के। अनि यो इलाका हेरौँ अब, यो इलाका छ केही? केही छैन गाइज। यो इलाकाको पछाडि एउटा गाउँ चाहिँ छ, तर यहाँबाट चाहिँ देखिँदैन है। यो डाँडा नभए चाहिँ देखिने थियो, तर यो डाँडाले छेको है, त्यही भएर हेर्न सकिनौँ। ल गाइज, मेरो पछाडि हेर्नुहोस्, फुल फुलेको जस्तो कस्तो रातो देखिरहेछ नि, यो खासमा चाहिँ अङ्गेर हो फेरि है। ल ओके गाइस, एकचोटि म सर लगाएर चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो बनाएर चाहिँ देखाइदिन्छु है। सो गाइज, कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग? यदि मन पर्यो भने लाइक हानिदिनु होला, यदि मन परेन भने।